हामी गरिबलाई लाग्यो रोग, पैसा रुपियाँ हुनेलाई लाग्दैन, के गर्नु, हामी गरिबलाई नि लाग्छ। 500 रुपियाँ कमाइ छ दिन बिहानदेखि बेलुकासम्म 9 घन्टा खटेर, त्यो 500 रुपियाँले घर खर्च चलाउनु कि बाबुलाई उपचार गर्नु कि। हजुरहरूले सबैजनाले यो भिडियो हेरेर कुनै केही सहयोग गरेर मेरो नाति बचाइदिए हुन्थ्यो भन्ने नै सोच्छु। मैले चाहिँ सुरुमा हजुरलाई देख्ने बित्तिकै मेरो बाबु बाँच्छ होला, मैले भगवान् भेटेँ भन्ने नै सम्झेको छु। हजुरलाई धेरै धेरै धन्यवाद, मेरो नातिको लागि फोनको भरमा कुदेर आइदिनु भयो। अब भोलि जाने थिएँ, अब कसलाई भन्ने के गर्ने भन्ने सोच थियो होइन, फोन गरेको भरमै कुदेर आइपुगिदिनु भयो। केही गरिदिनुहुन्छ भने चाहिँ ठुलो आशा राखेको छौँ। धेरै गाह्रो छ हामीलाई पैसाको, कसरी बचाउनु के गर्नु भन्ने मात्रै लाग्छ।
फेरि झट्टै हेर्दाखेरि त केही भएको छैन जस्तो देखिन्छ होइन।
केही छैन जस्तो छ, खाना ओर्न पनि राम्रै छ, तर कतिखेर के हुन्छ थाहा नै हुँदैन।
यो चाहिँ के भएको उनको?
उसको ब्लड जाने बेलामा यस्तो बस्छ है, निलो निलो यस्तो गाँठो गाँठो हुन्छ। मेरो बाबुलाई हुने रोग मलाई लाग्दै थियो भने हुन्थ्यो।
त्यस्तो लाग्छ अहिले चाहिँ।
हजुर त्यस्तो लाग्छ। अहिले नै पनि उसको रोग मलाई सर्दी हुन्थ्यो जस्तो लाग्छ। नानीको खुसी हेर्न खोज्छु।
नमस्ते, के छ हिरो?
ठिक छ मम्मी।
ए के को लागि बोलाउनु भयो? एक्कासी बोलाउनु भयो?
ए हजुरहरूलाई नै अब नातिको लागि उपचारको लागि बोलाएको। सानो बाबु छ बिरामी, अब भोलि दिल्ली लानु पर्दैछ। अनि दिल्ली लानका लागि हजुरहरूले कुनै केही सहयोग गरिदिनुहुन्छ कि भनेर तपाईँहरूलाई झिकाएको हामीले।
उनको मम्मी
उसको मम्मी अब भोलि दिल्ली जानुपर्ने, खर्च छैन दिल्ली जाने, त्यही भएर पैसाको लागि गइरहेछिन्।
पैसा खोज्न
हजुर पैसा खोज्न गएकी छन्, अब भोलि जानुपर्छ। के गर्नु, आर्थिक कमजोर भएको कारणले गर्दाखेरि दिल्ली जानेसम्म अब खर्च नभएर।
त्यही त आत्तिँदै फोन गर्नुभयो। अनि म त
हजुर एक महिनाको लागि दबाई दिएको थियो, दबाई पनि सक्यो, अब चाहिँ ट्रान्सप्लान्ट नै गर्नुपर्ने होला। त्यही भएर खर्चको अभावले गर्दाखेरि अब पहिले गएको पनि फेरि फर्केर आउनु पर्यो।
अब चाहिँ ट्रान्सप्लान्ट नै गर्नुपर्ने भन्नुभएको छ।
अब एकपल्ट सुई लाएर हेरौँ, अनि भएन भने चाहिँ ट्रान्सप्लान्ट नै भनेको छ। अब हजुरहरूकै आशाले केही गरिदिनुहुन्छ मेरो नानीको लागि भनेरै हजुरहरूलाई बोलाएको। के गर्ने, यत्रो हुर्केको नानीलाई जहाँ लगेर पनि जसरी पनि बचाउँ भन्ने छ, आफूसँग खर्च छैन। हजुरहरूले नै अब कसरी हुन्छ केही सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु। तर अस्तिको दिन पनि अब त्यसरी दबाई खुवाउँदा खुवाउँदै एक्कासी ब्लड गयो, आत्तिँदै लग्यौँ, यहाँ आइकन पनि ब्लड गयो। अब चाहिँ धेरै नै रोगले पनि चाप्दै गएको होला, धेरैचोटि भयो ब्लड गएको।
अझै गाह्रो हुँदै गइरहेछ होइन,
हजुर गाह्रो हुँदै गएको छ। अब त आत्तिन्छ अलिकति केही हुने बित्तिकै सबैलाई बोलाउँछ, आउनु न मलाई ब्लड गयो भन्छ, आत्तिन्छ। नानी आत्तिँदा पनि आफूलाई कति आतिस लाग्छ, आफूले नसोचेको पनि रोग लागिदियो। यस्तो त कसैलाई नहोस् जस्तो लाग्छ। मेरो बाबुलाई हुने रोग मलाई लाग्दै थियो भने हुन्थ्यो।
त्यस्तो लाग्छ अहिले चाहिँ।
हजुर त्यस्तो लाग्छ। अहिले नै पनि उसको रोग मलाई सर्दी हुन्थ्यो जस्तो लाग्छ। नानीको खुसी हेर्न खोज्छु। धेरै गाह्रो छ हामीलाई पैसाको, कसरी बचाउनु के गर्नु भन्ने मात्रै लाग्छ।
फेरि झट्टै हेर्दाखेरि त केही भएको छैन जस्तो देखिन्छ होइन।
केही छैन जस्तो छ, खाना ओर्न पनि राम्रै छ, तर कतिखेर के हुन्छ थाहा नै हुँदैन।
यो चाहिँ के भएको उनको?
उसको ब्लड जाने बेलामा यस्तो बस्छ है, निलो निलो यस्तो गाँठो गाँठो हुन्छ। 2 दिन 3 दिन अगाडि यस्तो थियो, अस्तिको दिन नाकबाट बिहानै नै ब्लड गयो धेरै नै,
ब्लड चाहिँ के केबाट नाकबाट जान्छ धेरै जस्तो?
नाकबाट जान्छ। अहिले चाहिँ मुखबाट चाहिँ गएको छैन, अस्ति चाहिँ मुखबाट गयो। अस्ति जाँदा चाहिँ यस्तो पुरै निलो हुन्छ उसलाई ब्लड जाने बेलामा। हामी गरिबलाई लाग्यो रोग, पैसा रुपियाँ हुनेलाई लाग्दैन, के गर्नु, हामी गरिबलाई नि लाग्छ। 500 रुपियाँ कमाइ छ दिन बिहानदेखि बेलुकासम्म 9 घन्टा खटेर, त्यो 500 रुपियाँले घर खर्च चलाउनु कि बाबुलाई उपचार गर्नु कि।
अहिले त उनी स्कुल पनि जाँदैन होइन बिरामी भएर।
छैन, रोगले गर्दाखेरि पढ्ने उमेरमा हस्पिटलको पेपर बोकेर हिँड्नु परेको छ।
उसको सँगैको साथीहरू स्कुल जान्छन् ल हस्पिटलमा।
उनले पनि स्कुल चाहिँ जान्छु भन्छन्।
म जान्छु पढ्न मेरो साथीहरूसँग भन्छ, धेरै रहर गर्छ। रोगी छ, के गर्नु, स्कुल पठाएर कतिखेर के हुन्छ थाहा नै हुँदैन।
हामी यतिखेर झापाको दमक नगरपालिका वडा नम्बर 3 मा छौँ। खास गरी यहाँहरूले देखिराख्नु भएको छ है, उनी रोनिस विश्वकर्मा, उनको उमेर जम्मा 4 वर्ष भयो।
हजुर, 4 वर्ष भयो।
विगत केही महिनादेखि बोन म्यारो क्यान्सर जस्तो प्राणघातक रोगसँग उनी फाइट गरिरहेका छन्, लडिरहेका छन्। उनलाई उपचारको लागि धेरै पैसा लाग्ने रहेछ। उहाँको परिवार यस्तो परिवार थियो, बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो भएको परिवार। अब उपचारको त धेरै टाढाको कुरा भयो। त्यो भएकोले अहिले उहाँहरूले आफ्नो नाति, आफ्नो छोरा बचाउनको लागि यहाँहरू सबैलाई अपिल गर्नुभएको छ।
हजुर,
उहाँहरू भोलि इन्डिया जाँदै हुनुहुँदो रहेछ उनको उपचारको लागि र उहाँहरूले आत्तिँदै मलाई फोन गर्नुभयो। त्यसपछि म तत्कालै यहाँ आइपुगेँ।
म त बाँच्न सक्दिनँ जस्तो लाग्छ मेरो नाति केही भयो भने त। अहिले यसरी बोल्छ खेल्छ, साथमै हुँदा त कति यो लाग्छ मेरो बाबु केही भइगयो भने कसरी बाँच्ने होला भन्छ। त हजुरहरूले सबैजनाले यो भिडियो हेरेर कुनै केही सहयोग गरेर मेरो नाति बचाइदिए हुन्थ्यो भन्ने नै सोच्छु। संसारमा सबैभन्दा ठुलो यही छ जस्तो लाग्छ। अहिले त अब धेरै नै लाग्छ होला, 1 करोडै जस्तो लाग्छ होला। अब सबै नानीलाई राम्रो यति भएछ भने होइन। अहिले अब त्यत्रो 1 करोड हामीसँग कहाँबाट निकाल्ने? हजुरहरूले नै कुनै सहयोग गरिदिएर मेरो नानी बचाइदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। अब हाम्रो त जग्गा जमिन पनि छैन, एउटा घडेरी थियो, त्यही पनि अलिअलि पहिले नानीलाई यहीँ हामीले नेपालमै धेरै सक्यौँ खर्च। अन्तिममा अलिअलि भएको खर्च पनि सकेपछि दिल्ली जाने कुरा भयो। दिल्ली लानु भनेपछि आफूसँग एउटा पैसा थिएन। यसरी नै सबैले सहयोग गरेर त्यो ठाउँमा एकपल्टको लागि पुऱ्यायौँ। अहिले खर्चको अभावले गर्दाखेरि फेरि नेपाल फर्केर आउनु पऱ्यो पैसाकै कारणले गर्दा।
बोन म्यारो क्यान्सर जस्तो प्राणघातक रोगले उनलाई च्याप्यो। त्यस पछाडि मैले भने नि, उहाँहरू यस्तो परिवार जसले चाहिँ बिहान बेलुका चिया बगानमा काम गरेर दिनको 400-500 कमाएर उहाँहरूले आफ्नो गुजारा चलाउनुहुन्थ्यो। अनि त्यस्तो परिवारलाई उपचार त कति धेरै टाढाको कुरा भयो। अब नातिलाई बचाउनु पर्ने भएकोले, छोरालाई बचाउनु पर्ने भएकोले उहाँहरूले हरेक प्रयत्न गर्नुभयो। अन्तिममा हामी कहाँ आउनुभएको थियो, केही सहयोगले उहाँहरूले उपचार मतलब टेस्ट गराएर होइन, प्राथमिक उपचार नै भनौँ त्यसलाई, उहाँ इन्डिया लगेर थोर बहुत उपचार गरेर फेरि नेपाल ल्याउनु भयो।
हजुर,
नेपाल ल्याउनु कारण भनेकै पैसा सकिएर हो।
मन त के अब मेरो नानीलाई चाहिँ राम्रो सबैले भएर तपाईँहरूले नै, तपाईँको सुरुमा भने तपाईँलाई हामीले भेट्यौँ, तपाईँलाई भेटेपछि झनै ठुलो हौसला बढ्यो मलाई। तपाईँबाट धेरै अब भिडियोहरू अपलोड गरेर सबैको कान कानमा होइन पुऱ्याइदिनुहुन्छ र कुनै सहयोग अब गरिदिनुहुन्छ होला। तपाईँले धेरै धेरै नै गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेर एकदम भगवान् सरिया तपाईँलाई मानेको छु मैले। सबै नानीलाई राम्रो यति भएछ भने होइन। अहिले अब त्यत्रो 1 करोड हामीसँग कहाँबाट निकाल्ने? हजुरहरूले नै कुनै सहयोग गरिदिएर मेरो नानी बचाइदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। अब हाम्रो त जग्गा जमिन पनि छैन, एउटा घडेरी थियो, त्यही पनि अलिअलि पहिले नानीलाई यहीँ हामीले नेपालमै धेरै सक्यौँ खर्च। अन्तिममा अलिअलि भएको खर्च पनि सकेपछि दिल्ली जाने कुरा भयो। दिल्ली लानु भनेपछि आफूसँग एउटा पैसा थिएन। यसरी नै सबैले सहयोग गरेर त्यो ठाउँमा एकपल्टको लागि पुऱ्यायौँ। अहिले खर्चको अभावले गर्दाखेरि फेरि नेपाल फर्केर आउनु पऱ्यो पैसाकै कारणले गर्दा। अब भोलि फेरि लानुपर्ने पैसा छैन र बुहारी अहिले पैसाकै लागि हिँडिरहेकी छिन्।
बुहारीहरूले के भन्नुहुन्छ, छोरा बुहारीहरूले
कसरी हुन्छ, नानी बचाउनुपर्छ भन्छन् नि। अब बगानमा हामी काम गर्छौँ, त्यही बगानकोले पनि अलिअलि कुनै हुन्छ भने 500 रुपियाँले हामीसँग के हुन्छ, केही नै हुँदैन, घर खर्च टार्नै गाह्रो छ।
के भन्नुहुन्छ? अब धेरैले हेर्नु भएको छ होइन।
हजुर, धेरैले हेरेर मेरो नानीको भिडियो हेरेर सबैले सहयोग गरेर मेरो नानीलाई बचाइदिनुहुन्छ भन्ने धेरै आशा राखेको छु।
ठिक छ, अहिले हामी बेलुकीको समयमा छौँ।
हजुर,
खास गरी उहाँहरूले अब भोलि जाने भइसकेपछि मलाई एकदमै आतिथ्य सम्पर्क गर्नुभएको थियो। अनि म चाहिँ अलिकति बाहिर थिएँ र पनि आउनै पर्छ भनेर म उहाँहरूलाई भेट्न आएँ।
हजुर
आउँदाखेरि बुहारी चाहिँ अब भोलि जाने भने पछाडि पैसाको तयारी गर्न थाल्नु भएछ। अब आफ्नो आफन्तसँग खोजखाज ऋण त्यस्तै त होला होइन, अनि जानुभएको रहेछ।
हजुर, ऋणै शान्ति। हजुर ऋणै।
उहाँ चाहिँ नानीलाई यसरी खेलाउँदै यहाँ बस्नु भएको रहेछ। अब मैले यहाँ आएर कुराकानी गरेँ, अत्यन्तै दुःख पनि लाग्यो। एउटा 4 वर्षको बच्चा भर्खर उनले चाहिँ होइन बोल्न सिक्दै गरेको बच्चा, स्कुल जान सक्ने हुँदै गरेको बच्चालाई यस्तो रोग लाग्यो। अब बोन म्यारो क्यान्सर जस्तो प्राणघातक रोगले उनलाई च्याप्यो। त्यस पछाडि मैले भने नि उहाँहरू यस्तो परिवार जसले चाहिँ बिहान बेलुका चिया बगानमा काम गरेर दिनको 400-500 कमाएर उहाँहरूले आफ्नो गुजारा चलाउनुहुन्थ्यो। अनि त्यस्तो परिवारलाई उपचार त कति धेरै टाढाको कुरा भयो। अब नातिलाई बचाउनु पर्ने भएकोले, छोरालाई बचाउनु पर्ने भएकोले उहाँहरूले हरेक प्रयत्न गर्नुभयो। अन्तिममा हामी कहाँ आउनुभएको थियो, केही सहयोगले उहाँहरूले उपचार मतलब टेस्ट गराएर होइन, प्राथमिक उपचार नै भनौँ त्यसलाई, उहाँ इन्डिया लगेर थोर बहुत उपचार गरेर फेरि नेपाल ल्याउनु भयो।
हजुर
नेपाल ल्याउनु कारण भनेकै पैसा सकिएर हो। अनि फेरि अब के कति अलिअलि भेला भएको त्यसको लागि जानु हुँदैछ।
हजुर, पैसा सकेर
अब अहिले चाहिँ ट्रान्सप्लान्टै गर्नुपर्छ भन्ने डाक्टर साहबको सल्लाह पनि रहेछ। अनि अब त्यसको लागि 40-45 लाख भारो पैसा लाग्ने बताइएको रहेछ इन्डियाबाट। त्यो भएकोले यहाँहरूले अब सहयोग गरिदिनुहोस्। अब गरिब भएकै कारण, पैसा नभएकै कारण, रोग लागेकै कारण मानिसको मृत्यु हुँदैन भन्ने मेरो एउटा मान्यता पनि हो, एउटा अभियानै भनौँ यसलाई होइन। एउटा बच्चा, 4 वर्षको बच्चा पैसै नभएर उपचार नपाएर तडपेर मर्नु हुँदैन, एउटा आमाको काख रित्तिनु हुँदैन भन्ने कुरा हो। त्यो भएकोले यहाँहरूले सहयोग गर्ने कुरामा यहाँहरूले गरिदिनु होला पनि भन्न चाहन्छु। अन्तिममा हजुरलाई केही छ भन्न मन, केही मन लागेको छ हजुरलाई?
मन त के अब मेरो नानीलाई चाहिँ राम्रो सबैले भएर तपाईँहरूले नै तपाईँको सुरुमा भन्ने तपाईँलाई हामीले भेट्यौँ, तपाईँलाई भेटेपछि झनै ठुलो हौसला बढ्यो मलाई। तपाईँबाट धेरै अब भिडियोहरू अपलोड गरेर सबैको कान कानमा होइन पुऱ्याइदिनुहुन्छ र कुनै सहयोग अब गरिदिनुहुन्छ होला। तपाईँले धेरै धेरै नै गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेर लिएको छौँ। अब कसरी हुन्छ हजुरहरूकै साथ सपोर्टले गर्दा मेरो नानी बाँच्छ कि भन्ने चाहिँ मलाई एकदम भगवान् सरिया तपाईँलाई मानेको छु मैले।
ठिक छ, मैले गर्नुपर्ने ठाउँमा त कुनै पनि कसुर बाँकी रहँदैन होइन।
हजुर
मैले सहयोग गर्ने ठाउँमा व्यक्तिगत तर्फबाट होइन, भिडियो मार्फतबाट हरेक पाटोबाट मेरो साथ समर्थन नै रहन्छ। बाबुलाई बचाउँ भन्ने नै हो होइन, उपचार गराउनुपर्छ भन्ने नै हो। सकेको गर्छौँ नि हामी है।
हजुर, गरिदिनु भएको छ र अझै पनि गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएको छौँ। मैले चाहिँ सुरुमा हजुरलाई देख्ने बित्तिकै मेरो बाबु बाँच्छ होला, मैले भगवान् भेटेँ भन्ने नै सम्झेको छु। हजुरलाई धेरै धेरै धन्यवाद, मेरो नातिको लागि फोनको भरमा कुदेर आइदिनु भयो। अब भोलि जाने थिएँ, अब कसलाई भन्ने के गर्ने भन्ने सोच थियो होइन, फोन गरेको भरमै कुदेर आइपुगिदिनु भयो। केही गरिदिनुहुन्छ भने चाहिँ ठुलो आशा राखेको छौँ।
ल हुन्छ आमा, अहिले बिदा हुनुपर्छ ल।
हवस्।